दर्शकवृन्द नमस्कार। सामाजिक सञ्जालमा महानगरीय प्रहरी प्रभाग भैँसीपाटीका प्रहरी निरीक्षक देवी प्रसाद पौडेलले बच्चा बोकेको एक महिलालाई लाठी प्रहार गरेको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सो भिडियो र तस्बिर सार्वजनिक भएपछि प्रहरीले उनीमाथि आन्तरिक छानबिन सुरु गरेको छ। नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी हेम खत्रीको घर घेर्न पुगेका महिलाहरूलाई तितर बितर पार्ने क्रममा प्रहरी इन्स्पेक्टर पौडेलले महिलालाई लाठी हानेका थिए। खत्रीको भैँसीपाटी स्थित घर गएकी हेमा श्रेष्ठलाई उनले लाठी हानेका हुन्। एउटा बच्चा बोकेको महिलालाई लाठीले हानेको भिडियो र तस्बिर सार्वजनिक भएपछि उनको सामाजिक सञ्जालमा निकै आलोचना भएको छ। यो भिडियो सार्वजनिक भएपछि इन्स्पेक्टर पौडेलमाथि छानबिन सुरु भएको प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयबाट निर्देशन आएपछि ललितपुर प्रहरी परिसरले छानबिन सुरु गरेको जनाएको छ। सो घटनाको सम्बन्धमा ललितपुर प्रहरीले प्रहरी उपरीक्षक एसपी दुर्गा सिंहको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको छ। समितिले घटनाबारे यथार्थ विषय पत्ता लगाएर प्रतिवेदन बुझाउनेछ। प्रतिवेदनको रायको आधारमा पौडेलमाथि कारबाही हुने बताइएको छ। समग्र प्रकरणको विषय एकातिर भए पनि महिलालाई नियन्त्रणमा लिने क्रममा पुरुष प्रहरीले बल प्रयोग गर्नु गलत भएको भन्दै उनको आलोचना भएको हो। अनुसन्धानको प्रारम्भिक चरणमा उनीसँग स्पष्टीकरण लिइने प्रहरी अधिकारीहरूले बताएका छन्। नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी हेम खत्रीको घर घेर्न पुगेका महिलाहरूमाथि बिहिबार प्रहरीले लाठी प्रहार गरेको हो। माला शाह नाम गरेकी महिलासँग काठमाडौँको रातो पुलमा 18 वर्षसम्म श्रीमान श्रीमतीको हैसियतमा बसेका हेम खत्रीले मालालाई वास्ता गर्न छोडेपछि माला न्यायको खोजीमा मिडिया र प्रहरीको सहारा लिन पुगेकी थिइन्। बारम्बार मिडिया मार्फत सम्पर्कमा आउन आग्रह गरेकी माला बिहिबार हेमाको भैँसीपाटी स्थित उनकै घरमा केही महिला लिएर पुगेकी थिइन्। सो क्रममा प्रहरीले मालासँग गएका महिलालाई घरबाट नियन्त्रणमा लिएका छन्। 6 जना महिलालाई प्रहरीले नियन्त्रणमा लिएको हो। केही माथि प्रहरीले लाठी प्रहार समेत गरेको छ। अहिले नेपाल प्रहरीका निरीक्षक देवी प्रसाद पौडेलले बच्चा बोकेकी महिलालाई लाठी हानेको भिडियो र तस्बिर सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। ती महिलाको नाम हेमा श्रेष्ठ हो। हेमा आफूलाई महिला अधिकारवादी बताउँदै आएकी छिन्। ती महिला मालालाई समर्थन गर्दै भिडियोमा पनि सार्वजनिक भएकी थिइन्। भिडियोमा देखिएको बेला उनी बच्चासहित छिन्। पौडेल महानगरीय प्रहरी वृत्त भैँसीपाटीका इन्चार्जको रूपमा कार्यरत रहेका छन्। अर्काको घरमा छिरेर हुल हुज्जत र तोडफोड गरेपछि सामान्य बल प्रयोग गरिएको पौडेल बताउँछन्। माला हेमाको घरमा जाँदा थुप्रै मिडियाकर्मीहरू पनि त्यहाँ पुगेका थिए, तर भिडियोमा महिलाहरूले गरिएको भने देखिएको छैन। केही घक्कामुक्की हुन्छ। काखे बच्चा बोकेर एक महिला भागिरहेको देखिन्छन्। पछाडिपट्टि एक प्रहरी निरीक्षक इन्स्पेक्टर झन्डै आफ्नो उचाइको लौरो उठाएर महिलालाई प्रहार गर्न लागिरहेको देखिन्छ। नभन्दै ती प्रहरीले महिलालाई लाठी प्रहार नै गर्छन्। केही समयदेखि सामाजिक सञ्जालमा यो भिडियो भाइरल छ। भिडियोमा देखिएको प्रहरी निरीक्षक देवी प्रसाद पौडेल हुन्। उनी भैँसीपाटीमा कार्यरत रहेका छन्। उनले महिलालाई लाठी प्रहार गरेको दृश्य कुनै सार्वजनिक वा निषेध गरिएको ठाउँको भने होइन रहेछ। यो त निजी कम्पाउन्डभित्रको दृश्य रहेछ। प्रहरी निरीक्षक पौडेलले ती महिलामाथि किन निर्ममतापूर्वक प्रस्तुत भए? बच्चा बोकेको महिलालाई लाठी प्रहार गरेर के साबित गर्न खोजेका हुन्? महिलालाई नियन्त्रणमा लिन त महिला प्रहरी नै जानुपर्ने व्यवस्था हुँदाहुँदै ती प्रहरीले कानुनको विपरीत किन लाठी हाने? प्रश्नहरू सामाजिक सञ्जालमा छरपष्ट छ। खासमा घटना के हो? भाइरल भएको भिडियो गत बिहिबारको हो। देखिएको घर नेपाली सेनाका अवकाशप्राप्त सहायक रथी हेम खत्रीको रहेछ। प्रहरीको प्रहार खेप्ने महिला भने हेमा श्रेष्ठ हुन्। श्रेष्ठ महिला अधिकारी तथा अभियन्ता बताउँदै आएकी छन्। पूर्व सैनिक अधिकारी र श्रेष्ठबीच खासै कुनै सम्बन्ध पनि देखिँदैन। खत्रीको एक अर्की महिलासँग कायम सम्बन्धले नै यस्तो अवस्था निम्ताएको रहेछ। ती महिलाले खत्रीसँग सम्बन्ध भएको र उनलाई खत्रीले स्वीकार गर्नुपर्ने मागसहित त्यहाँ पुगेकी रहेछन् हेमा। त्यही चर्केको विवाद मिलाउन हेमा पटक पटक खत्रीको घर पुगेको प्रहरीको भनाइ छ। उहाँहरूले विभिन्न समयमा धरना दिनुभएको रहेछ। विवाद भइरहेको विषय रहेछ। महानगरीय प्रहरी परिसर ललितपुरकी एसपी दुर्गा सिंहले भने बिहिबार पनि श्रेष्ठ सहितको समूह खत्रीको घरमा पुगेको थियो। खत्रीले महिलाको समूह आएपछि प्रहरीलाई खबर गरेको रहेछन्। त्यही क्रममा पुगेको प्रहरी निरीक्षकले महिलालाई लाठी प्रहार गरेको खुलेको छ। लाठी प्रहार गरेको भिडियो हामीले पनि हेऱ्यौँ, भएको के हो अनुसन्धान गर्छौँ, एसपी दुर्गा सिंहले भनिन्। प्रहरी प्रधान कार्यालयको निर्देशनमा महानगरीय प्रहरी परिसर ललितपुरले छानबिन समिति गठन गरिसकेको छ। कृपया तपाईलाई यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै नयाँ ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।